जय श्री राधे श्याम। समादरणीय भक्त सज्जन महानुभाव, यहाँहरू सबैलाई धर्मदीप युट्युब च्यानलमा म दिनेश दाहाल सबैलाई हार्दिक स्वागत, सम्मान, अभिनन्दन एवं हार्दिक प्रणाम, हार्दिक नमन टक्राउन चाहन्छु। यहाँहरू सबैजना आराम कुशल मङ्गल हुनुहुन्छ होला भन्ने मङ्गल कामना गरिरहेको छु। आज हजुरहरूलाई गङ्गा दशहरा सम्बन्धी भिडियो सामग्री लिएर आएको छु। गङ्गा दशहरा कहिलेदेखि कहिलेसम्म पर्न गएको छ, यो गङ्गा दशहरामा के गर्नुपर्छ, यसलाई कसरी व्रत उपासना गर्ने, के गर्ने, कस्तो गर्ने भन्ने कुरा सबै जानकारी लिएर आएको छु। गङ्गा दशहरामा कस्ता कस्ता प्रकारका पापहरू नाश हुँदछन्, के के हुन् त 10 प्रकारका पापहरू, र यो कहिले प्रारम्भ भएर कहिले सम्पन्न हुँदछ, र विशेष प्रकारले कथा के छ, यसमा पूजा विधि के छ, व्रतको विधि के छ, सबै जानकारी लिएर एउटै भिडियोमा आएको छु। अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। गङ्गा दशहरा ज्येष्ठ महिनाको शुक्ल पक्ष प्रतिपदाबाट आरम्भ भएर जेठ महिनाको शुक्ल पक्षको दशमी तिथिसम्मलाई, तिथिले गर्दा 10 दिन, 10 दिनलाई 10 दिनमा एउटा एउटा पाप हरण हर्ने भएका कारणले गर्दा यसलाई गङ्गा दशहरा भनिएको हो। गङ्गामा स्नान गर्दाखेरि हरण हुने पापलाई, हरण भएको पापलाई गङ्गा दशहरा भनेर भनिन्छ। विक्रम सम्वत 2082 साल जेठ महिनाको 14 गते प्रतिपदा तिथिदेखि सुरु भएर 14 गते सुरु भएर जेठ महिनाको 22 गते दशमी तिथिसम्मलाई चाहिँ गङ्गा दशहरा भनेर भनिएको छ। यसमा शास्त्रीय महत्त्व विधि के छ हजुरलाई सबै सुनाउनेछु। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। मन परेमा लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु। अब गङ्गा दशहरा भनेको शास्त्रले के भन्छ भने हरते दश पापानि तस्मात् दशहरा स्मृता। हरते दश पापानि, 10 प्रकारका पापहरूलाई हरण गर्नेवाला भएको कारणले गर्दा यसलाई तस्मात् दशहरा हरा स्मृत, त्यसै कारणले गर्दा यसलाई दशहरा, गङ्गा दशहरा भनेर पुकार्ने गरिन्छ। शास्त्रले पुकारे यस्तो प्रकारले। गङ्गा दशहराको व्रत गर्नु, व्रत भन्दा स्नान गर्नाले के भन्छ भने अश्वमेधस्य यत् पुण्यम तत्प्राप्नोति न संशय। जसले चाहिँ यस 10 दिन, प्रत्येक यही 10 दिन 14 गतेदेखि 22 गतेसम्मका दिनले गर्दा 10 दिन 8 दिन भए पनि तर तिथिले गर्दा त्यहाँ 10वटा तिथि समावेश भएका कारणले गर्दाखेरि यस गङ्गा दशहराभित्र यदि जो व्यक्तिले स्नान गर्दछ भने मात्रै पनि अश्वमेधस्य यत् पुण्यम, अश्वमेध यज्ञ गरेको उसले फल प्राप्त गर्दछ, प्राप्नोति न संशय, यसमा कुनै प्रकारको सन्देह छैन भनेर बताइएको छ। यस्तो प्रकारले अब यो गङ्गा उत्पत्ति भएको समयलाई नै यस्तो प्रकारले गङ्गा दशहरा भनेर हामीले पुकार्ने हेर्ने गरिरहेका छौँ। त्यसै कारणले अब गङ्गाजी भनेको भगवान ब्रह्माजीको जुन कमण्डलमा हुनुहुन्थ्यो ब्रह्माजी, उहाँलाई अब यस पृथ्वीमा आउनको लागि पृथ्वीमा चाहिँ वैशाख महिनाको जुन ती भगीरथ ऋषिले वैशाख महिनाको शुक्ल पक्षको सप्तमी तिथिमा आह्वान गरेर जुन ब्रह्माजीको कमण्डलमा हुनुभएको गङ्गाजी आएर भगवान शङ्करको जटामा निवास गर्नुभयो। भगवान शङ्करको जटाबाट यस धरामा चाहिँ यही ज्येष्ठ महिनाको शुक्ल पक्षको दशमी तिथिको दिन अवतरित हुनुभयो, यस धरामा झर्नुभयो। त्यसै दिनलाई चाहिँ गङ्गा दशहरा भनेर विशेष दशमी दिनलाई मानिँदैन। अरू अगाडि 10 दिनदेखि स्नान गर्दै गर्दै आएर अन्तिम दशमीको दिन चाहिँ गङ्गाजी यहाँनिर यस धरामा प्रादुर्भाव हुनुभएको हो र यो सबैलाई लोकलाई कल्याण गर्दै गर्दै सबै लोकका सबैलाई सिन्चित गरेर सबैलाई पवित्र बनाउँदै विशेष गरी भगीरथका पितृ आदिलाई उद्धार गर्नको लागि आउनुभएको हो। यो मैले हजुरहरूलाई भोलिको दिनमा यो भगीरथका पितृहरूको उद्धारको कथा प्रसङ्ग, जुन यो दशहरा जुन गङ्गाको उत्पत्ति प्रसङ्ग मैले हजुरहरूलाई श्रवण गराउनेछु, त्यो पनि श्रवण गर्नुहोला। यस्तो प्रकारले दशहराको दिन जुनसुकै नदीमा गएर स्नान गरे पनि त्यो फल प्राप्त गर्न सकिन्छ। अब गङ्गा पुग्नलाई टाढा छन्, गङ्गा पुग्न असमर्थ भयो भने जुनसुकै नदीमा आफ्नै नजिकै रहेका नदी आदिमा गएर स्नान गर्दाखेरि पनि हामीले त्यस्तो प्रकारको सुन्दर फल प्राप्त गर्न सक्दछौँ। गङ्गा दशहरामा स्नान गर्नेवाला व्यक्तिले 10 प्रकारका पापहरू सखा हुँदछन् भनेर शास्त्रले बताइएको छ। 10 प्रकारका पापहरू पाप त धेरै हुन्छन्, अनेक प्रकारका पाप हुन्, तीमध्ये के के हुन् पाप भन्दा विशेष प्रकारले तीनटा, कायिक, वाचिक र मानसिक। यसभित्र पर्नेवाला 10 प्रकारका पाप।
जस्तै कायिक भनेको कर्मद्वारा हुने पापहरू, जस्तै कस्तो कर्मद्वारा हुने पाप भने कर्म गर्न गरिने पाप भनेको हरण गर्नु, केही अरूको वस्तु चोर्नु, त्यो एउटा पाप हो। अर्को कर्मद्वारा हुने पाप भनेको हिंसा गर्नु, अरूको वध गर्नु, नाश गर्नु, काटमार गर्नु, यो पनि पाप हो। दुईटा पाप भयो है, कायिक कर्मद्वारा हुने पापहरू। अर्को तेस्रो भयो परस्त्री सेवन भनेको अर्काको स्त्रीसँग प्रीत लगाउनु, अर्को स्त्रीलाई सेवन गर्नु, नराम्रो दृष्टिले हेर्नु, यस्तो प्रकारले यो कायिक कर्मद्वारा गरिने तीनवटा पापहरू भए। अब अर्को भयो वाचिक भनेको वचनद्वारा हुने पापहरू, कठोर वचन, मिठो नबोलिकन अरूलाई कठोर वचन बोल्नु, यो पनि पाप हो। असत्य भाषण, असत्य कुरा बोल्नु, मिथ्या कुरा बोल्दै हिँड्नु, त्यो पनि पाप हो। चुक्ली लगाउनु भनेको एउटा कुरा अर्कोलाई लगेर कुरा लगाउनु, त्यो पनि एउटा पाप हो। तेस्रो पाप हो भने असम्बन्ध प्रलाप भनेर बताइएको, त्यो भनेको चाहिँ सत्य कुरोलाई पनि असत्य हो भनेर अर्कालाई सुनाउनु, भएकोलाई नभएको बनाउनु, त्यसलाई पनि त्यो पनि पाप पर्यो। यस्तो प्रकारले सातवटा पापहरू भए। चोरी गर्नु, हिंसा गर्नु, परस्त्री सेवन गर्नु, कठोर बोल्नु, असत्य बोल्नु, अब अर्का कुरा लगाउनु र सत्यलाई पनि असत्य हो भनेर यस्तो प्रकारले किटान गर्नु, त्यो पनि पाप हो। परद्रव्य चिन्तनम, अब यो चाहिँ मानसिक पापमा पर्यो। परद्रव्य चिन्तनम भनेको अर्काको द्रव्य, त्यो फलानुको यति धेरै धन छ, चोर्न पाए पनि हुन्थ्यो, लुट्न पाए पनि, कल्पना गर्नु पनि पाप हो। त्यसै कारणले गर्दा परद्रव्य चिन्तनम, नराम्रो चिन्तन, अरूलाई कुभलो चिताउने चिन्तन, त्यो पनि पापै हो। असत्य कार्यमा लाग्नु, असत्य कार्यमा अरूलाई जान प्रेरणा दिनु तर आफू पनि लाग्नु, यो पनि पाप। यस्ता प्रकारले यी 10 प्रकारका पापहरू साथसाथै हाम्रो 5 कर्मेन्द्रिय र 5 ज्ञानेन्द्रियद्वारा भएका जानमा अन्जानमा भएका यी सबै पापहरूलाई पखाल्नको लागि गरिने स्नान गरिने जुन यो पर्व छ, यसलाई चाहिँ गङ्गा दशहरा भन्न भने 10 प्रकारका पापहरूलाई हरण गर्नेवाला, हरते दश पापानी, 10 प्रकारका पापलाई हरण गर्नेवाला भएको कारणले गर्दा यसलाई गङ्गा दशहरा भनियो भनेर शास्त्रमा वर्णन गरिएको छ। अब मैले हजुरहरूलाई अघि नै भने आफ्नो नजिकै रहेका तीर्थमा गएर स्नान गर्नुहोला। भए नेपालमा हजुर नेपाली हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, परदेशमा जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, नजिकै रहेका तीर्थमा जाने प्रयास गर्नुहोला। सके दसैँ दिन, नसके पनि अन्तिम दशमीको दिन जानु। अरू दिन नसके पनि अन्तिम दशमी भनेको 22 गते, जुन ज्येष्ठ महिनाको 22 गते दशमी तिथि छ, त्यस दिन चाहिँ अनिवार्य जानु। अरू दिन चाहिँ घरमै नजिकै रहेका तीर्थ आदि स्नान गर्न पनि सक्नुहुनेछ। अब तीर्थ गएर स्नान गर्नुहोला। गण्डकी, कोशी, कर्णाली, भेरी, रापती आदि गरेका धेरै त्रिशुली आदि नदी छन्। विभिन्न प्रकारका मुक्ति क्षेत्र, वराह क्षेत्र, रुरु क्षेत्र, ऋषिकेश क्षेत्र आदि त्यस्ता विभिन्न प्रकारका तीर्थ क्षेत्रमा आदिमा गएर स्नान गर्न सक्नुहुनेछ। अब विशेष गरी भारतको दशाश्वमेध घाटमा त्यहाँ ठुलो तीर्थ, त्यसमा मेला आदि पनि लाग्ने र त्यहाँ स्नान गर्ने व्यक्तिहरूको धेरै घुइँचो हुँदछ, गङ्गाजीमा हुँदछ। यस्तो प्रकारले गाेसाइकुण्ड, रामेश्वरमा, त्यसै गरी रुरु क्षेत्र आदि यस्ता प्रकारका क्षेत्रमा रहेका यदि टाढा टाढा तीर्थ नदीहरूमा जाने, त्यो पनि त्यहाँ जान धेरै टाढा भयो, समय भएन भने पनि नजिकै रहेका आफ्नै घर आँगनमा बगेका खोला आदिमा, पवित्र खोला आदिमा कलकल बगेको जल स्नान गर्न सक्नुहुन्छ। त्यो पनि जान असमर्थ हुनुहुन्छ भने घरमै जुन त्यो गङ्गाजल ल्याएर राख्नु भएको र आफ्नो घरमा त्यो जल आफूले स्नान गर्ने जलमा मिसाएर स्नान गर्नु। यदि त्यो पनि सम्भव छैन, घरमा गङ्गाजल पनि छैन भनेदेखि भगवती गङ्गालाई, पवित्र नदी आदिलाई, तीर्थ आदिलाई स्मरण गर्नुहोला। हे भगवती, हजुर सामुन्य आइ नपुगे पनि हजुरको कल्पना गर्दै गर्दै मैले स्नान गरेको छु। म यो गङ्गा दशहराभरि दसैँ दिन स्नान गर्दैछु, त्यस स्नानको प्रभावले गर्दा मेरो दसैँ प्रकारका पापहरू नाश हुन् है भगवान भने यस्तो प्रकारले भगवती गङ्गालाई स्मरण गर्दै गर्दै स्नान गर्नुहोला। भगवती गङ्गा स्वर्गबाट यस भूलोकमा आएर सारालाई आनन्द प्रदान, सारालाई पवित्र बनाउनु भएको, विशेष गरी भगीरथका आफ्ना पितृहरूलाई उद्धार गर्नुको लागि, जगतको उद्धार गर्नको लागि, सम्पूर्ण जनमानसको उद्धार गर्नको लागि आउनुभएको दिन यसै ज्येष्ठ महिनाको शुक्ल पक्षको दशमीको दिनै भगीरथजीले ल्याउनु भएकी गङ्गाजी ब्रह्माजीको कमण्डलुबाट, सर्वप्रथम त ब्रह्माजीको कमण्डलुबाट वैशाख महिनाको शुक्ल पक्षको सप्तमी तिथिमा भगवान शङ्करको जटामा आउनुभयो। भगवान शङ्करले त्यही जटामा थुनेर राख्नुभयो। त्यसपछि फेरि ज्येष्ठ महिनाको शुक्ल पक्षको दशमी तिथिमा पुनः भगीरथको प्रार्थनाद्वारा प्रसन्न भएर भगवान शङ्करको जटाबाट यस जमिनमा धरामा झर्नुभएकी जुन गङ्गाजी हुनुहुन्छ, जसले हामी लोकलाई, हाम्रो यस लोकमा रहेका पृथ्वीमा रहेका सम्पूर्ण जीव आदिलाई पवित्र तुल्याउनको लागि आउनुभएको। यसको कथा विस्तृत लामो छ, कथाको मैले हजुरलाई फेरि छुट्टै भिडियो बनाएर हजुरलाई श्रवण गराउनेछु। यस्तो प्रकारले 10 दिनसम्म सात्विक भोजन गर्नुहोला। माछा मासु मदिरा यस्ता प्रकारका अभक्ष्य चिजलाई भोजन नगरिकन पवित्र भएर स्नान गरेर विशेष प्रकारले दशहराभित्र तर्पण गर्नुहोला। आफ्ना पितृहरू पनि तृप्त हुँदछन्। स्नान गरिसकेपछि नाम र गोत्र आफ्ना पितृका बोल्दै बोल्दै प्रत्येक दिन तर्पण गर्नुहोला। सम्भव हुने सक्नेले तीर्थमा गएर तीर्थ श्राद्ध आदि पनि 10 दिनभित्रमा एक दिन अवश्य गर्नुहोला। यो सुन्दर पुण्य पवित्र पर्व परेको छ। देशभित्र हुनेले देश बाहिर हुनेको लागि पनि 2025 मे 28 तारिकदेखि लिएर जुनको 5 तारिकसम्मलाई चाहिँ दशहरा भनिएको छ। यदि परदेशमा हुनेहरूको लागि पनि मेको 28 तारिकदेखि जुनको 5 तारिकसम्ममा यो दशहराको व्रत, दशहराको स्नान, अरू केही गर्न नसक्यो भने प्रातःकाल स्नान गर्ने कार्य गर्नुहोला। अब फेरि अन्तिममा दशहराको अन्तिम दशमी तिथिको दिन के गर्नु पर्दछ? दशमी तिथिमा पनि दान आदि पुण्यका कर्महरू छन्, ती पुण्य कर्म कसरी गर्ने भने त्यो भिडियो पनि मैले हजुरलाई फेरि अर्को भिडियो मार्फत जानकारी दिनेछु। यस्तो प्रकारले अब भोलिबाट यस व्रत प्रारम्भ हुँदैछ, त्यही अनुसारको तयारी गर्नुहोला। स्नानले गर्दाखेरि पनि पाप नाश हुन्छ, धन खर्च गर्नु परेन, समय खर्च गर्नु परेन, घरमै भए पनि सिर्फ गङ्गाजीलाई कल्पना गर्दै गर्दै आउँछन् भने गङ्गाजीको स्तुति आदि पढ्दै पढ्दै सेती भेरी महाकाली गण्डकी कौशिकी अनि पार्दक्षिण शुद्ध कर्णाली जति पाप भए पनि यस्ता प्रकारका आफ्नै देशमा रहेका नदी नाला आदिको स्तोत्र आदिलाई गुणगान गाउँदै गाउँदै स्नान गर्नुहोला। अनि त्यसपछि ती सबै नदीलाई आवाहन गर्नुहोला, कल्पनाको स्नान गर्नु। स्नान गरिसकेपछि विशेष प्रकारले अर्घ दिन र तर्पण दिन नबिर्सनुहोला। त्यही जलकै भए पनि अर्घ दिनु, घरबाट लानु भएको छ भने दहीको अर्घ दिनु, यदि घरबाट लानु भए जलकै द्वारा भगवान सूर्यनारायणलाई अर्घ प्रदान गर्नु। त्यसपछि तिल मिसाएर आफ्ना पूर्वज आदिलाई, आफ्ना पितृ आदिलाई तर्पण पनि गर्नुहोला। त्यस्तो प्रकारले तर्पण र अर्घ दिँदाखेरि सम्पूर्ण प्रकारका दसैँ प्रकारका पापहरू नाश भएर आफ्ना पितृहरू पनि प्रसन्न भएर आशीर्वाद प्रदान गर्दछन् र आफ्नो परिवारजना पनि आनन्द प्राप्त हुनेछ भनेर शास्त्र आदिमा वर्णन गरिएको छ। हजुरहरूलाई मैले यस गङ्गा दशहराको प्रारम्भ कसरी गर्ने, के के गर्ने भन्ने कुरा हजुरलाई मैले जानकारी गराएँ। कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। मनमा केही जिज्ञासा रहेमा, खुल्दुली भएमा कमेन्ट बक्समा कमेन्ट गरेर प्रश्न पनि गर्न सक्नुहुनेछ। कहाँदेखि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ त्यो ठाउँको पनि नाम कमेन्ट गर्नुहोला भन्दै भन्दै हजुरहरूलाई जुन दशहराको यो जुन महात्म्य सुन्नुभयो, दशहराको विधि सुन्नुभयो, यसै अनुसारले व्रत गर्नुहोला भन्दै भन्दै दशहरा स्नान गर्नाले हजुरहरूका सम्पूर्ण पाप, दसैँ प्रकारका पापहरू नाश हुन् भन्ने मङ्गल कामना गर्दै गर्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। राधे राधे, जय गङ्गे।